אוקיי, היום אנחנו הולכים שוק, נכון?
כן.
זה קוראים נפאל בזאר.
נפאל בזאר. בזאר גם אצלנו אומרים בזאר.
כן. אוקיי?
בזאר זה שוק.
כן, שוק. לא רוצה ענבים, סבתא?
אני רוצה שלום.
שלום גברת, שלום.
אני רוצה סלסלה ענבים.
So hello everyone, good morning and welcome back to my new another vlogs. आज बिहानैबाट भ्लग स्टार्ट गरिरहेको छु। बोजू र म जान आँटेको सुक। सुक भनेको बजार जहाँ चाहिँ सस्तो सामानहरू पाइन्छ, तरकारीदेखि लिएर लुगा कपडाहरू पनि पाइन्छ अनि दुध दहीको डेरीहरू पनि त्यहाँनिर छ। सबै कुरा त्यहाँनिर पाइन्छ। बोजू र म घुम्न र सामान्य हाम्रो घरको लागि चाहिने तरकारी किन्न जानु आँटेको। सो आजको भ्लग स्टार्ट गरिरहेको छु 8 बजेर 59 मिनटमा। सो बोजू पनि रेडी भइसक्नु भएको छ। आत्मखाना साहब त?
כן.
אוקיי, היום אנחנו הולכים שוק, נכון?
כן.
זה קוראים נפאל בזאר.
נפאל בזאר. בזאר גם אצלנו אומרים בזאר.
כן. אוקיי?
בזאר זה שוק.
כן, שוק. बाहिर सिमसिम सिम पानी परिरहेको रहेछ, हेर्नु न पुरा पानी परेको रहेछ। यहाँ बसन्तीमा पनि छिपछिप लाग्यो। आजको मौसम हेर्नु त पुरै पानी परेर त्यस्तो साह्रो चाहिँ परेको छैन, सिमसिम सिमसिम एकछिनमा पर्छ होला। दिन क्या ढुम्मेको छ। कार लाग्छ त लोकार अब लकाक त मिलमा। बोजूले चाहिँ ज्याकेट नै लगाइदिनु भयो, ज्याकेट होइन अरे यो स्वेटर। सो हामी बजार पनि आइपुगिसक्यौँ बोजू र म। यो नै हो बजार। मारो चलेको
שום.
रोचा सकेत
הנה יש פה. נו, תפתח, תפתח.
לא רוצה ענבים, סבתא?
אני רוצה שלום.
שלום גברת.
אני רוצה סלסלה ענבים.
נפל. רוצה אחד?
סלסלה יפה
בננה לא רוצה סבתא?
לא.
נראה לי זה טוב. אבוקדו, מלון.
זהו, דין.
זהו, גמרנו?
קח את זה, הסלסלה הזו.
כן. सबै सामानहरू यो मार्केटहरूबाट लिइसक्यौँ। यहाँनिर चाहिँ सबै सामानहरू पाउँछ नेपाल र इन्डियामा जस्तै, तर यहाँनिर चाहिँ मिलिट्रीको मान्छेहरू भएको कारणले भ्लग बनाउनु चाहिँ मिल्दैन। सो बोजू र म त फटाफट घर पनि आइपुगिसक्यौँ। त्यहाँनिर धेरै भ्लग बनाउला भनेर सोचिराखेको थिएँ, तर सबै मानिसहरू चाहिँ बन्दुक बोकेर आएको रहेछ, आफ्नो हात हतियार। यहाँ इजरायलमा चाहिँ सबै मानिसहरूसँग प्रायः 18 वर्षभन्दा माथिकोसँग चाहिँ हतियारहरू हुन्छ। नेपालको मान्छेले खुकुरी बोक्नु र यहाँको इजरायलको मान्छेले हतियार बोकेर हिँड्नु एउटा नै हो, पड्काउनु र काट्नु चाहिँ कसैलाई पनि पाउँदैन। त्यसै कारणले मैले भ्लग पनि बनाइनँ। र त्यहाँनिर चाहिँ अलिकति पानी पनि परेको थियो सिमसिम सिमसिम, त्यो भएर सरर हामी चाहिँ छिट्टो घरमा आइहालेको। आज विश्वकर्मा दिवस पनि रहेछ, सबैजनालाई विश्वकर्मा दिवसको धेरै धेरै शुभकामना। सो जति पनि बोजू र मैले किनेर ल्याएको सामानहरू चाहिँ बिहान खाना पकाउने दिदीले यहाँ फ्रिजमा मिलाएर राख्नु भएछ, अनि फ्रिज बाहिर राख्नुपर्ने सामान यहाँ राख्नु भएछ। अनि दिदीले आज हामीलाई खानामा चाहिँ यहाँनिर बनाइदिनु भएछ आलु र यो बैगुन अनि यो के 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 हालेर तरकारी बनाइदिनु भएछ। अनि यहाँनिर बनाइदिनु भएछ मकै, मकै उसिनिदिइराख्नु भएको रहेछ, सायद यो पनि रेडी भयो होला। तिरस मुखान सब त होइन, अनि सोगै राख्छ। यसलाई पनि बन्द गरिदिउँ, बोजूलाई पनि थाहा छैन रेडी भयो कि भएन भन्दै हुनुहुन्छ। तिनजनाको लागि सलाद पनि बनाइदिनु भएछ बिहान खाना पकाउने दिदीले। यहाँनिर के बनाइदिनु भएको छ थाहा छैन, यहाँनिर बनाइदिनु भएको रहेछ दाल हामी तिनजनाको लागि। सो अब हामी खाना खाएर एकछिन रेस्ट गर्छौँ। सो बाजे र म हावा खानु यहाँनिर आएको छौँ। अनि आज परेको थियो विश्वकर्मा पूजा पनि रहेछ, त्यो भएर मैले कन्वैतलाई मेरो बसन्तीलाई पनि धुलाएर टलक्क बनाइदिएको छु। साँझ आज भोलि चाहिँ छिट्टै रात पर्छ। अनि यो चाहिँ इजरायलको झन्डामा हुन्छ, जस्तो नेपालको झन्डामा चन्द्र र सूर्य हुन्छ नि, त्यस्तै यहाँको झन्डामा चाहिँ यो खालको चित्र हुन्छ। अनि यसमा कस्तो मजाले लाइट बनाएर चाहिँ यहाँ राखेर सजाएको रहेछ। यो चाहिँ झन्डामा हुने हो है यो चित्र, त्यसलाई के भनिन्छ मलाई थाहा छैन। साँझको भ्यू यस्तो दामी देखिरहेको छ कि हामी बसेको ठाउँमा, हामीले हावा खाने ठाउँमा जुन पनि क्या मजाले लागिरहेको छ हेर्नु न। यो माथिको चाहिँ लाइट हो, यता लेफ्टपट्टिको चाहिँ जुन हो। रोडहरू पनि खाली नै छ, यो चाहिँ मेन रोड हो। बाजे पनि घुम्दा घुम्दा एकदम थाक्नु भयो जस्तो छ। अब लगेर ट्याक्कै बेलुकाको खाना खुवाएर सुताइदिइहाल्ने हो, त्यस पछाडि मजाले पनि सुत्नुहुन्छ, नत्र भने बाजेलाई त्यो बिमारले गर्दा फेरि हिँडेको हिँडेको गर्नुहुन्छ नि त। सो अब थाकेपछि चाहिँ मजाले सुत्नु पनि हुन्छ। अब बिस्तारो बाजे र म घर जाने हो, अब 1-2 मिनटमा घर पनि पुगिहाल्छौँ। Are you ready? घरमा आएपछि थाहा भयो कि धेरै फ्लाइट क्यान्सल भएको रहेछ। बोजूको भनाइअनुसार तेल अभिभमा रहेको इन्टरनेसनल एयरपोर्ट नै बन्द भएको छ। अनि मैले पनि यहाँ न्युजमा हेरेअनुसार चाहिँ धेरै फ्लाइट क्यान्सल भएको रहेछ। अनि भोलि मात्र बोजूको नाति, कान्छा नाति चाहिँ श्रीलङ्का भ्रमणमा जाँदै थियो, भिजिटमा श्रीलङ्का भन्ने देश घुम्नको लागि। अनि उसको पनि टिकट चाहिँ सबै भइसकेको थियो भोलिको लागि। भोलि नै उसको उडान थियो, त्यो पनि उसको क्यान्सल भएछ। के कारणले भएको भन्दाखेरि चाहिँ आज 4 बजे लेबनान भन्ने देशमा चाहिँ एकदमै ठुलो हमला भएछ।
त्यो हमलामा चाहिँ 300 जना भन्दा बढी चाहिँ मान्छे घाइते भएको छ भने धेरैजना मानिसहरू चाहिँ मरेको छ अरे। अनि त्यसै कारणले गर्दाखेरि कुन देशले त्यसलाई हमला गर्यो भनेर चाहिँ अहिलेसम्म पत्ता चाहिँ लगाउन सकेको छैन अरे। र उनीहरूको शङ्का चाहिँ 100% इजरायलले नै गर्यो भन्ने शङ्का छ अरे लेबनानलाई चाहिँ। सो इजरायलले केही पनि बोलेको छैन अरे त्यो विषयमा, त्यही भएर उताबाट रिभेन्ज लिन्छ, केही हमलाहरू हुन सक्छ भनेर चाहिँ एयरपोर्ट चाहिँ बन्द भएको छ भनेर बोजूले भन्नुभएको छ। बोजू सुत्न जानु भइसक्यो, बाजे पनि एक निन्द्रा पुर्याइसक्नु भयो यहीँनिर। अब बाजेलाई पनि बेडमा लगेर सुताइदिन्छु। मेरो च्यानलमा टोटल 1 मिलियन भ्युज र 5000 भन्दा बढी सब्सक्राइब गेन गरिसकेको छु, पुर्याइसकेको छु, मैले पाइसकेको छु। यो सबै तपाईँहरूकै मायाको कारण र सपोर्टले गर्दाखेरि मैले पाएको, यसको लागि धेरै धेरै धन्यवाद। अनि योभन्दा अगाडि मैले तपाईँहरूलाई सोधेको थिएँ कहाँबाट मेरो भ्लग हेर्दै हुनुहुन्छ भनेर, अनि तपाईँहरू धेरैजनाले कमेन्ट गर्नुभएको थियो। देशभन्दा बाहिर पनि धेरै देशहरूबाट, America, UK, Australia, Qatar, Saudi, अनि इन्डियाको वेस्ट बङ्गाल, सिलिगुडी, दार्जिलिङ, सिक्किम, कति धेरै ठाउँबाट चाहिँ तपाईँहरूले मेरो भ्लगलाई हेरिदिनु हुँदो रहेछ, माया गरिदिनु हुँदो रहेछ। नेपालको धेरै ठाउँबाट, धरान, इटरी, भैरवा, कति त मैले झन् ठाउँको नामै पनि नसुनेको, नेपालमै भएर पनि त्यहाँ त्यहाँबाट पनि हेरिदिनु हुँदो रहेछ। अनि अरू अरू देशहरूबाट पनि धेरै विश्वको धेरै कुनाबाट हेरिदिनु हुँदो रहेछ। So thank you so much for loving and supporting me. यसरी नै माया गरिदिइराख्नु होला। अनि मैले केही भुल बोले गरेँ भने पनि कमेन्ट मार्फत मलाई सजेस्ट गरिदिनु होला, किनभने त्यति धेरै टाइम हुँदैन, खुलेर बोल्नु पाइन्न, सोचेर बोल्नु पाइन्न। टाइम भएको बेलामा भ्लगिङ बनाउने हो, बोल्ने हो, बोल्दै जाँदाखेरि केही शब्दहरू नराम्रो पनि निस्किन सक्छ, नबोल्नु पर्ने कुराहरू पनि बोल्न सक्छु। सो त्यस्तो भएछ भने पनि भाइ सम्झेर, सानो भाइ सम्झेर माफ गरिदिनु होला। अनि केही मैले गल्ती बोलिरहेको छु, गरिरहेको छु भने पनि सल्लाह सुझाव कमेन्ट मार्फतबाट दिनु होला। सो हाम्रो त आजको दिन यसरी नै बित्यो। अनि सदाको जस्तै मैले गर्नुपर्ने अन्तिमको कामहरू सबै गरिसकेँ। अब भ्लगलाई एन्ड गरेर अनि एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ, त्यस पछाडि सुत्नु पनि पर्ने हुन्छ। सो आजको लागि भ्लगलाई यही एन्ड गर्न चाहन्छु। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog and happy Vishwakarma. Bye bye.